नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी वातावरण विकास, पर्यटन अनि त्योसँग जोडिएको समुदायको प्रसङ्गलाई जोड्दैछौँ र यो प्रसङ्गलाई हामी तनहुँ जिल्लाको तनहुँसुर भन्ने स्थानमा केन्द्रित गर्दैछौँ, जुन स्थानको नामबाट तनहुँ जिल्लाको नामाकरण भएको पाइन्छ। तनहुँ जिल्ला हुँदै जाने पृथ्वी राजमार्ग स्थित रहेको घाँसीकुवाबाट झन्डै 11 किलोमिटर उत्तरतर्फ लागेपछि तनहुँसुर भन्ने स्थान आउँछ। यो स्थान निकै उच्च स्थानमा रहेको छ र यहाँ विभिन्न चुचुराहरू रहेको छन्। यही स्थानमा नै विक्रम सम्वत 1610 देखि सेनवंशी राजाहरूले यो क्षेत्रमा राजकाज गरेका थिए। उनीहरूले राजकाज गर्दाखेरि बनाएका दरबार, मन्दिर, कुवा मात्र होइन, त्यो दरबारको सुरक्षाका लागि स्थापना गरिएका 7वटा थुम्काहरूमा बनाइएका गढीहरू समेत अहिले यथास्थितिमा छन्। सँगसँगै अन्य विभिन्न किसिमका भग्नावशेष पनि यो स्थानमा छन्। त्यो हिसाबले यो तनहुँसुर भौगोलिक दृष्टिले त आकर्षक छ नै, सँगसँगै पुरातात्विक, ऐतिहासिक र राजनीतिक दृष्टिकोणले पनि त्यति नै महत्त्वपूर्ण छ। अर्को प्रसङ्ग यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के छ भने जैविक विविधताको लागि पनि यो क्षेत्र धनी छ। कृषि उत्पादकत्वको दृष्टिकोणले पनि यो अत्यन्त राम्रो सम्भावना भएको ठाउँ छ। त्यस कारणले यो बहुआयामिक सम्भावना भएको र बहुआयामिक विकासका माध्यमहरूलाई जोडेर बृहत्तर एउटा विकासको खाका नै दिन सक्ने सम्भावना बोकेको क्षेत्र हो तनहुँसुर, जुन व्यापक रूपमा बाहिर चर्चामा पनि आउने गर्दछ। तर पछिल्लो समयमा यो स्थानबाट मानिसहरू बसाइसराई गर्दै गएपछि बस्तीहरू खाली हुँदै गए र यो स्थान सुनसान हुँदै गयो। यो बसाइसराईलाई रोक्न र यहाँको सम्भावनालाई आर्थिक पर्यटकीय दृष्टिकोणबाट उपयोग गर्नका लागि विभिन्न किसिमका पहलहरू यहाँ भए। त्यसैमध्येको एउटा पहल थियो संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गतको विश्व वातावरण कोषको साना अनुदान कार्यक्रमको सहयोगमा ऊर्जा तथा वातावरण नेपालले लिएको एउटा पहल, जुन पहल अन्तर्गत स्थानीय समुदाय र अन्य सरकारवालाहरूलाई जोडेर यो क्षेत्रको जैविक विविधताको संरक्षण, कृषि उत्पादकत्वको वृद्धि र स्थानीय समुदायको आय आर्जन वृद्धिका लागि केही पहलहरू गरियो, जसमा होमस्टे सञ्चालनदेखि जैविक खेती प्रणालीको विकास लगायतका कामहरू थिए। यो त भयो एउटा पाटो। यो पाटो सँगसँगै यहाँ हामी सबैको चासो र ध्यान खिच्ने एउटा महत्त्वपूर्ण पक्ष यहाँको भूगोल र यहाँ रहेको धार्मिक, पुरातात्विक र ऐतिहासिक वस्तुस्थिति पनि हो। सबैभन्दा पहिले हामी तपाईँलाई तनहुँसुरको भौगोलिक क्षेत्रलाई ड्रोन मार्फत खिचिएको यो दृश्य मार्फत देखाउँछौँ। लागौँ यो दृश्यतर्फ। दर्शकवृन्द, यहाँ तपाईँले यो ड्रोन सट मार्फत देखिराख्नु भएको दृश्य तनहुँसुरको हो, जुन मैले अघि यसको पृष्ठभूमिमा भनिसकेँ। पृथ्वी राजमार्ग तनहुँको घाँसी कुवाबाट झन्डै 11 किलोमिटरको उत्तरतर्फको यात्रा गरेपछि यहाँ पुग्न सकिन्छ। निकै रमणीय स्थान छ। हामीले यहाँको गढीबाट यो दृश्य खिचिरहेका छौँ र यस्ता गढीहरू 7वटा छन्। यी 7वटा गढीले यो दरबार रहेको क्षेत्रलाई सुरक्षा दिएको देखिन्छ। त्यति मात्र होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको वरिपरि कृषियोग्य जमिन छ, निकै हरियाली देखिन्छ भने उत्तरतर्फ हेरियो भने धेरै हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। त्यस कारणले दृश्यावलोकनको दृष्टिले पनि यो स्थान निकै रमणीय छ। यसबाहेक यहाँको पुरानो शैलीमा बनाइएका घरहरू जुन यो ढुङ्गाको छानाले छाइएको छ। अर्को यहाँको महत्त्वपूर्ण कुरा भनेको आफ्नै किसिमका रैथाने चौतारीहरू यस ठाउँमा हामी देख्न सक्छौँ। यो हरेक यात्रा गर्ने सन्दर्भमा यो बाटो बाटोमा हामी यी चौतारीहरू देख्न सक्छौँ। यो चौताराहरू पनि यहाँको अर्को विशेषता हो भने त्यसै गरी यहाँको मिश्रित बस्ती छ। यो मिश्रित बस्तीभित्र भएको संस्कृति संस्कार पनि आफ्नै किसिमको छ। त्यसैले गर्दा यो स्थान निकै रमणीय र राम्रो स्थान मानिन्छ। र यो ठाउँमा पारिजात र यो पनि भनिन्छ कि नेपालको सबैभन्दा बढी पारिजात पाइने स्थान यही तनहुँसुर नै हो भन्ने कुरा पनि हामीले स्थानीय बासिन्दाहरूबाट सुन्यौँ। यद्यपि यसको अरू तथ्य पनि हुन सक्ला, हामीले स्थानीय समुदायबाट पाएको कुरा तपाईँलाई हामी भन्दैछौँ। यहाँसम्म पुग्नका लागि अधिकांश बाटो पिच भएको छ भने बाँकी पनि कच्ची बाटो छ, तर यसलाई चालु आर्थिक वर्षभित्र पिच गरेर माथिसम्म नै पिच बाटो पुर्याउने योजना नगरपालिका ब्यास नगरपालिकाले बनाएको छ। यो ड्रोन सट मार्फत देखाइएको तनहुँसुरको दृश्य यहाँहरूले हेर्नुभयो र यो दृश्यले पक्कै पनि यहाँको एउटा समष्टिगत चित्रण कस्तो छ त, दृश्य कस्तो छ भन्ने कुरा स्पष्ट बनायो। अब यो क्षेत्रको आर्थिक, पर्यटकीय, वातावरणीय र जैविक विविधताको सम्भावना को प्रवर्धन गर्ने र यसको संरक्षण गर्ने उद्देश्यका साथ गरिएका केही प्रयासहरूमध्येको अघि पनि मैले पृष्ठभूमिमा भने ऊर्जा तथा वातावरण नेपालले सुरुवात गरेको एउटा स्थानीय पहलले निकै प्रभावकारी भूमिका खेलेको छ र त्यो भूमिका खेलेका विभिन्न क्षेत्रहरूमध्ये यहाँको होमस्टे एउटा महत्त्वपूर्ण क्षेत्र हो। यो स्थानमा धेरैभन्दा धेरै पर्यटकहरू आउने भएका कारणले गर्दाखेरि पर्यटकीय गतिविधि बढ्नु स्वाभाविक हो र पर्यटकीय गतिविधिहरू जति बढ्दै जान्छ त्यहाँ आर्थिक गतिविधि, आर्थिक क्रियाकलापहरू पनि बढ्दै जान्छन्। यदि त्यो आर्थिक क्रियाकलापलाई स्थानीय समुदायसम्म जोड्न सकियो भने त्यसले स्थानीय समुदायको जीवनस्तर उकास्न र आम्दानी बढाउनलाई महत्त्वपूर्ण भूमिका खेल्छ। यही तथ्यलाई दृष्टिगत गर्दै यहाँ होमस्टे सञ्चालनका लागि 4 दिने तालिम दिइयो यहाँका समुदायलाई र यो तालिम दिनुभन्दा अगाडि दुईवटा घरमा मात्रै सामान्य रूपमा होमस्टे सञ्चालन गरिएको थियो, तर अहिले भने एक दर्जनभन्दा बढी होमस्टेहरू सञ्चालन गरिएको छ। यो होमस्टे सञ्चालन गरिएका विभिन्न घरहरूमध्येको एउटा घर हो यहाँका स्थानीय बासिन्दा केबी थापाको घर। केबी थापा आफै पनि यो क्षेत्रको सबैभन्दा पुरानो होमस्टे सञ्चालक हुनुहुन्छ र उहाँले अहिले पछिल्लो समयमा तालिम पाइसकेपछि र केही अन्य किसिमका जानकारीहरू पाएपछि आफ्नो होमस्टेलाई सुधार गरेर एउटा स्तरीय र सबैको ध्यान तान्ने स्थलको रूपमा विकसित गर्नुभएको छ र यसलाई एउटा आम्दानीको माध्यम समेत बनाउनु भएको छ। अब हामी केबी थापासँग यही होमस्टेको बारेमा छोटो कुराकानी गर्छौँ। लागौँ यो कुराकानीतर्फ।
यो ठाउँ यो तनहुँसुर चाहिँ विकास हुँदै गरेको क्रममा तपाईँको चाहिँ यहाँ ठुला ठुला बडाहरू अब भनौँ न कार्यालय प्रमुखहरू तनहुँसुरको अलिकति चाहिँ विकास हुन लागिरहेको अवस्थामा सबैजना आउने भएको हुनाले पर्यटन कार्यालयबाट, पोखरा पर्यटन कार्यालयबाट उहाँ नै आफै आउनुभयो। त्यहाँको प्रमुख आएर मेरो घरमा बास बस्नुभयो। बास बसेपछि यो ठाउँमा चाहिँ होमस्टे चाहिँ आवश्यक छ भनेर उहाँले मेरै घरमा हेर्नुभयो। हेरेर अनि चाहिँ त्यति बेला यो ठाउँमा चाहिँ होमस्टे सञ्चालन गर्नुपर्छ भनेर मलाई चाहिँ एउटा चाहिँ प्रमाणपत्र दिनुभयो है, तपाईँ कार्यालय आउनुहोस् भनेर चाहिँ म गएँ। उहाँले चाहिँ सबै हेर्नुभयो, यतिको चाहिँ मिल्छ भनेर। अनि मैले कन्टिन्यू 5 वर्ष त्यही म एक्लै चलाएँ। चाहिँ जनताहरूलाई होमस्टेमा पाहुना राख्न पनि सकिन्न कि, उहाँहरूलाई हामीले एउटा हस्पिटालिटी दिन सकिन्न कि है आदर गर्न सकिन्न कि भन्ने खालको सोच चाहिँ भयो होला। तर मैले के भने भन्दाखेरि त्यस्तो होइन, हामीले चाहिँ सिक्दै जाने हो, तर पछि चाहिँ सकिन्छ भनेर चाहिँ अगाडि बढियो। र हामीले किन भन्दा यो होमस्टेमा हामीले पाहुना बोलाएर पैसा कमाउनु मात्रै होइन, हामीले यो तनहुँसुर डेभलप गर्नको लागि चाहिँ होमस्टे खोल्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढेको छ।
केबी थापा जस्तै यहाँ होमस्टे सञ्चालनबाट आफ्नो आय आर्जन बढाएका र यो होमस्टे सञ्चालनले गर्दाखेरि आफूलाई एउटा सन्तुष्टि प्राप्त भएको र आय आर्जन सँगसँगै अन्य किसिमका सिकाइहरू भएको र यसले केही हदसम्म भए पनि आफ्नो थप आत्मविश्वास बढाएको अनुभव बाँड्ने अन्य व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ।
मान्छेहरूमा अलिकति होमस्टेमा सञ्चालन गर्न पनि गाह्रो भयो, भौतिक पूर्वाधारहरू खडा भइसकेको थिएन। त्यसमाथि पनि मान्छेमा मानसिकता अलिकति पाहुनाहरू राख्दा अथवा जुठो भाँडा माझ्दा गर्दा अलिकति तल्लो स्तरको हो कि भन्ने खालको सोचाइ मान्छेमा हुन्थ्यो। तर अहिले चाहिँ एउटा होमस्टेप्रति सबैमा चेतना जागेको छ। यद्यपि अब मेन पावर त कमी नै छ, गाउँमा बस्नेहरू अब युवा पुस्ताहरू चाहिँ छैन, रोजगारी अनि त्यसपछि शिक्षाको कारणले गर्दाखेरि सहर बजारतिर जाने क्रम छ। तैपनि अब यो अहिले चाहिँ हामी चाहिँ यो देवस्थल सामुदायिक होमस्टेमा 14 घर सञ्चालक छौँ र अनि आएका पाहुनाहरूलाई प्राय हामीले चाहिँ फर्काउने गरेका छैनौँ, राख्ने नै गर्छौँ। होमस्टे चलाउँदा एउटा कुरा अब स्थानीय उत्पादनहरूको बिक्री हुने हो, आफूले उत्पादन गरेको वस्तुहरू, अब त एक दुईवटा कुखुरा अथवा केही चिज तरकारीहरू फलफुलहरू त्यो बिक्री गर्न लाने कुरा पनि भएन थोरै परिमाणमा। एउटा कुरा उत्पादन गर्नुपर्छ भन्ने कुरा पनि भयो। अर्को सबभन्दा मैले देखेको चाहिँ सरसफाइ चाहिँ हुँदो रहेछ। होमस्टे गरेपछि कमसेकम हामी गाउँमा अथवा चाहिँ समाजमा बसिसकेपछि सधैँ ओहो पाहुना आउँछ कि भन्ने अथवा सरसफाइ राख्नुपर्छ, आफ्नो घर पाहुना आइहाल्यो भने त के भन्ने होला भन्ने हुन्छ। र अनि सबभन्दा मलाई चिन्ताको विषय भनेको पनि फोहोर हुन्छ कि अथवा पाहुनाहरूले सरसफाइ फोहोरमा सरसफाइ कमीमा कम्प्लेन गर्छ कि भन्ने सबभन्दा डर, खानपिनमा भन्दा पनि त्यो डर चाहिँ मलाई लाग्छ। होमस्टे सञ्चालन नगर्नेहरूले पनि यसबाट फाइदा चाहिँ लिइरहेको छ उनीहरूले है। उनीहरूले चाहिँ अब आफ्नो कुखुरा छैन भने कुखुरा ल्याऊ भन्न सकिन्छ, तरकारी छ भने तरकारी ल्याऊ भन्न सकिन्छ। त्यसले गर्दाखेरि पनि होमस्टे आबद्धको त अब भइहाल्यो, आबद्धमा नहुने घरहरू पनि हामी जस्तै 24-25 घरहरू छौँ, अरू 12 13 14 घरले सञ्चालन गरे पनि अरूले पनि यसबाट अप्रत्यक्ष रूपबाट फाइदा लिएको छ। त्यही पनि हाम्रो ठुलो समूहमा आउँदा त होमस्टेले मात्रै सबै व्यवस्था गर्न नसक्ने भएको हुनाले ल है तपाईँले चाहिँ हाम्रो समूहमा आइदिनुपर्छ अथवा खानपिन पकाउनुपर्छ भने अथवा चाहिँ सांस्कृतिक कार्यक्रम गर्नुपर्छ भनिसकेपछि त्यो अप्रत्यक्ष रूपबाट फाइदा त्यताबाट पनि भइरहेको छ। ऊर्जा तथा वातावरण नेपाल होइन, एसजिपी युएनडिपीको एसजिपी कार्यक्रम अन्तर्गत पनि हामीले यो होमस्टे सम्बन्धी तालिम त अब गत वर्ष योभन्दा अगाडि पनि हामीले उहाँहरूले दिइरहनु भएको छ र हामीले त्यो तालिमहरू लिइरहेका छौँ। अब होमस्टे तालिममा त धेरै सहयोग भएको छ है, किनभने अब यो सम्बन्धी पाहुनाहरूको स्वागत सत्कार कसरी गर्ने अथवा चाहिँ खाने परिकारको बनाउने तरिकाहरू भयो, यो सम्बन्धी हामीलाई धेरै ज्ञान भएको छ। हामीले चाहिँ विभिन्न ठाउँमा अवलोकन पनि गऱ्यौँ पनि।
अब सबैले चलाउने चलाउने होमस्टे चलाइयो भने पाहुना पनि आउँछ भन्ने कुरो भयो। त्यसपछि हामीले होमस्टेको लागि दर्ता पनि गरियो। अनि दर्ता गरेर बिस्तारै बिस्तारै सानो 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 चल्दा चल्दै यहाँसम्म आइपुग्यौँ। तर सानो सानो चल्दैछ, कहिले ठुलो ग्रुप नि आउनुहुन्छ, कहिले सानो सानो ग्रुप नि हुनुहुन्छ। कमाइ त हुन्छ नि सर, राखिसकेपछि पाहुना राखिसकेपछि नहुने कुरो हुँदैन होइन। हाम्रो दुःखको मस्कत चाहिँ आउँछ, रमाइलो पनि हुन्छ। दोस्रो कुरा अब पाहुना आइसकेपछि हामीले संस्कार गर्न नि जानेछौँ भनौँ, जान्न पर्यो। अब सिकिसकेपछि त जान्न नि पर्यो होइन, गर्न नि पर्यो परिआएपछि त। अनि त्यसले गर्दाखेरि सब कुरो रमाइलै भएको छ सर।
होमस्टे सञ्चालनका लागि गरिएको सहयोग जस्तै यो क्षेत्रमा ऊर्जा तथा वातावरण नेपालले अन्य कामहरू पनि गरेको छ, जस्तो कि यो पुरानो सेनवंशी राजाहरूले प्रशासन चलाएको अर्थात् राजकाज चलाएको पुरानो दरबारसम्म पुग्नको लागि पैदल मार्ग निर्माण गरिएको छ।
त्यसैगरी जैविक खेती प्रणालीको विकास गर्नका लागि तालिम दिएको छ। जैविक विविधता र वातावरण संरक्षणका लागि स्थानीय समुदायको संलग्नता बढाउन सकिने किसिमका क्षमता विकास सचेतनामूलक कार्यक्रमहरू पनि गरिएको छ। र के यस्ता कार्यक्रमहरू गरियो जसले गर्दाखेरि हरेक सरोकारवालाहरूलाई तनहुँसुरको विकासका लागि एकै ठाउँमा ल्याएर जोड्न सकियो त? अब हामी यसै बारेमा यो संस्थाका अध्यक्ष कृष्णचन्द्र सुवेदीसँग गरिएको छोटो कुराकानी यहाँनिर जोड्दैछौँ।
अब हामीले यो ठाउँमा अब तिनवटा कुरालाई फोकस दियो। एउटा वन र जैविक विविधता सम्बन्धी फोकस गरियो, एउटा ऐतिहासिक सम्पदाको संरक्षण सम्बन्धी मा प्रोग्राम गरियो र अर्को चाहिँ कृषि सम्बन्धी। अब कृषि अल्टरनेटिभ इनर्जी युज गरेर सिँचाइदेखि लिएर खानेपानीदेखि लिएर तिनवटा काममा हाम्रो चाहिँ मेन चाहिँ फोकस थियो। अब पहिलो वन तथा अब जैविक विविधता संरक्षणको लागि अब हामीले यो वनमा चाहिँ डढेलो चाहिँ कसरी रोकथाम गर्ने हैन, बिरुवाहरू चाहिँ संरक्षण कसरी गर्ने भनेर त्यो सम्बन्धी बिरुवा रोपणहरू, वृक्षारोपणदेखि लिएर सबै कुराहरू चाहिँ हामीले गरियो र ऐतिहासिकको महत्त्व चाहिँ उहाँहरूलाई जगाइयो। अब पहिला पुरातत्व विभागले सामान्य रूपमा चाहिँ काम गरिराखेको थियो र हामीले समन्वय गरेर उहाँहरूलाई अलिकता बढी काम गर्नलाई प्रोत्साहन पनि गरियो र उहाँहरू पनि आउनुभयो र जोइन्ट हामीले कति दुई तिनवटा प्रोग्रामहरू पनि हामीले चाहिँ राख्यौँ। अब हिजो ओझेलमा परेको थियो, त्यति ऊ पनि थिएन। तनहुँसुर भन्ने फेरि यहाँबाट गएका मान्छेहरू चैते दसैँमा चाहिँ आउने, एक दिन चाहिँ यसो पूजापाठ गर्ने यहाँ, त्यसपछि हिँड्ने, त्यस्तो अवस्थालाई अब तिन चारवटा मेला हामीले चाहिँ वातावरण मेला होइन, त्यसपछि अब यो तपाईँको म्याराथनहरू लगायत चार पाँचवटा इभेन्टहरू वार्षिक गर्नमा यहाँका चाहिँ स्थानीय बासिन्दाहरू अगाडि चाहिँ अग्रसर चाहिँ हुनुभएको छ। होमस्टे कसरी सञ्चालन गर्ने थिएन त थियो पुरानो तरिकाले सरहरूले अहिले चाहिँ देख्नुभयो। त्यो सम्बन्धी ट्रेनिङ दिएपछि उहाँहरूले छुट्टै घर पनि बनाउनु भयो होइन, पकाउने हामीले तालिमहरू दियौँ, नगरपालिकासँग चाहिँ कन्सल्ट गरेर तालिमहरू दियौँ र यहीँ उत्पादन भएको चिज खानपर्छ भनेर हामीले टनेल पनि वितरण गऱ्यौँ, बिउहरू चाहिँ वितरण गऱ्यौँ। अब बिउहरू अब त्यसलाई चाहिने इक्विपमेन्टहरू पनि वितरण गऱ्यौँ। हामीले एउटा चाहिँ जोत्ने ट्र्याक्टर पनि महिलाहरूलाई, महिला समूहलाई एउटा जोत्ने ट्र्याक्टर पनि हामीले चाहिँ वितरण चाहिँ गऱ्यौँ र यसलाई अलिकति उत्साह होस् भनेर र यहीँको चिज, त्यसपछि कुखुरा पालनमा, बाख्रा पालनमा, अब कालो चोचे पालनमा उहाँहरूलाई अलिकता सिकायौँ, ट्रेनिङहरू दियौँ, कृषि भेटनरीसँग चाहिँ कन्सल्ट गरेर दिएपछि उहाँहरू त्यसमा बिस्तारै चाहिँ अगाडि चाहिँ बढ्नु भएको छ। अनि उहाँको राम्रो आय आर्जन देखेँ मैले। पहिला आउँदा पहिला म पनि पुरानो घरमा बसेको, पुरानो घरमा यही प्रोजेक्ट डिजाइन गर्न आउँदाखेरि म पनि आएर पुरानो घरमा बसेँ। अब सामान्य मान्छेहरू चाहिँ आउने, उहाँ पहिल्यैदेखि नै अलिकति चिनजान चर्तफुर्त भएको भएर उहाँले चिनेको मान्छे मात्र चाहिँ आउने थोरै थियो। अहिले यो सबै प्रोग्रामहरू सबै चिज भइसकेपछि उहाँले छुट्टै घर पनि बनाउनु भयो होइन, 14-15 लाख रुपियाँ पनि खर्च भयो भन्नुभएको छ। उहाँको मासिक चाहिँ अब 50-60 हजार रुपियाँ मासिक उहाँले चाहिँ अब आम्दानी गर्ने वातावरण गर्नुभयो। यो तनहुँसुर विकासको लागि युएनडिपी एसजिबीसँग हामीले सानो चाहिँ प्रपोजल हालेर समग्र विकासको लागि सहभागितामूलक तनहुँसुर को विकासको लागि एउटा प्रोग्राम चाहिँ गऱ्यौँ। त्यो प्रोग्राम अन्तर्गत यो हाम्रो सिँढी बनाउने कार्यक्रम, किनभने अब पर्यटकहरू त्यो धान गोदाममा आउने, धान गोदाममा आएपछि यहाँ दरबारदेखि लिएर माथिका दृश्यावलोकनहरू सबै हेर्नको लागि यो जाने बाटो पनि मर्मत गर्नुपर्ने चिज देखेपछि हामीले एसजिबीको बजेटबाट यो चाहिँ सिँढी, बाटोको सिँढी लगाउने चाहिँ कार्यक्रम चाहिँ गरियो। यो चौताराहरू पनि अब सिँढी लगाउने के गर्ने कार्यक्रम वनको पनि सहयोगमा हामीले चाहिँ काम गरेका छौँ।
विविध कारणले गर्दाखेरि यो क्षेत्र रमाइलो र पर्यटकहरूका लागि एउटा मनमोहक स्थानको रूपमा देखिएको छ। तर यसको विकासका लागि पूर्वाधार विकास लगायतका अन्य धेरै कामहरू गर्न भने बाँकी नै छ। अब हामी यस्तै पर्यटकीय सम्भावना यो क्षेत्रमा के कस्तो छ र त्यो सम्भावनालाई सदुपयोग गर्नका लागि अर्थात् उपयोग गर्नका लागि के कस्तो गर्न सकिन्छ भन्ने लगायतका प्रसङ्गहरूलाई जोडेर यो जिल्लाका पर्यटनविद हरिसिंह गुरुङसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ।
अब जो कि पाल्पाको राजा मणिमुकुन्द सेनले आफ्नो छोराहरूलाई चाहिँ अंशबण्ड गर्ने क्रममा एउटा छोरालाई परेको भाग हो तनहुँ जिल्ला। तनहुँ जिल्लाको पनि यो सदरमुकाम हो त्यतिखेरको तनहुँसुर चाहिँ। त्यसरी हामीले चाहिँ पढ्दा पाउँछौँ, इतिहासमा त्यो पाउँछौँ। त्यस कारणले त्यो इतिहास जुन छ, जुन राजा महाराजाहरूको चाहिँ इतिहास, त्यसपछि यो तनहुँसुर एरिया भनेको यसको पानी ढलो एरिया चाहिँ असाध्यै जैविक विविधताको असाध्यै धनी क्षेत्र छ। यहाँको चाहिँ वनको चाहिँ जङ्गलको चाहिँ जति पनि जीवजन्तुहरू भयो, यहाँको जति पनि चाहिँ अब वनस्पतिहरू भयो त्यो छ। र साथसाथमा यो ऐतिहासिक मात्रै भएर त हुँदैन, ऐतिहासिक ठाउँहरू धेरै ठाउँहरू छन् तर खण्डहर बनिरहेको छ। त्यस कारण यो ऐतिहासिक ठाउँ यो तनहुँसुरलाई अब यसलाई अलिकति जीवन्त दिन अनि यहाँको चाहिँ अब जति पनि यहाँको चाहिँ त्यो स्थलहरू छ ती स्थलहरूलाई चाहिँ अलिकति संरक्षण गर्नको लागि अथवा सुन्दरता बढाउनको लागि चाहिँ यहीँकै चाहिँ बासिन्दाहरूले विभिन्न सङ्घ संस्था स्थानीय सरकारसँग मिलेर अहिले चाहिँ धेरै पहलकदमीहरू भइरहेको छ। त्यस कारणले यहाँको सुन्दरता बढाउने भनेको एउटा पाटो चाहिँ पुरातात्विक सम्पदाहरू छ, अर्को यहाँ कला संस्कृतिहरू छ, र अर्को यहाँको चाहिँ जति पनि खेतीपाती गर्ने अनि यहाँको जति पनि आफ्नै खालको यहाँको चाहिँ मौलिक कला संस्कृतिहरू छन् त्यसले चाहिँ यो समग्र तनहुँसुर क्षेत्रलाई चाहिँ असाध्यै जीवन्त र यसलाई चाहिँ सिँगार्ने काम चाहिँ भएको छ। यहाँ आउने बित्तिकै मान्छेले के हेर्ने कहाँ जाने भनेर अलमल हुन्छ, किनभने यहाँ त्यो खालको म्यापिङ भएको छैन, त्यस्तो खालको बाटो बनिसकेको छैन, व्यवस्थित भएको छैन। त्यस कारण यहाँ मान्छेले कुनै आउनुहुन्छ, दुईवटा ठाउँ हेर्नुहुन्छ, फर्किनुहुन्छ, ए यति नै रहेछ भनेर। कुनै मान्छेले अलिकति गाइडेन्स पाउनुहुन्छ र घुम्यो भने दिनैभरि पनि सकिन्न, फेरि यति धेरै सम्पदा स्थलहरू छ। अब के हो भने योभन्दा अगाडिको पूर्वाधार विकासका कुराहरू भनेको अब सबैको आफ्नो आफ्नै योजना, आफ्नो आफ्नै डिपिआर त्यसरी भयो। समग्र चाहिँ यो क्षेत्रको गुरु योजना चाहिँ थिएन। त्यस कारणले बाटोको आफ्नै बाटो हेर्ने भयो, डिपिआर बनाउने भयो, मन्दिरवालाले आफ्नै हेर्ने भयो, त्यो डिपिआर बनाउने त्यही काम गर्ने भयो, खानेपानीको आफ्नै भयो। खैर विकास भइरहेछ, तर समग्र क्षेत्रकै चाहिँ विकास 5 वर्षमा कस्तो बनाउने भन्ने खालको चाहिँ एउटा त्यो मार्गदर्शन चाहिँ थिएन। त अबको चाहिँ सायद अब यो एउटा मास्टर प्लान पनि बनिसकेपछि अब सायद यसैको आधारमा अब स्थानीय सरकारले पनि, प्रदेशले पनि, सङ्घले पनि त्यो गर्छ होला होइन, त्यसरी जानु पनि पर्छ। यहाँ फेरि धेरै ठाउँको नामको पछाडि पनि आफ्नो आफ्नै कथाहरू छ, राम्रो छ कि। जस्तो यहाँ गाउँ भन्यो भने थोक जोडिएका गाउँहरू छन्, भोर थोक, पालपल्ली थोक, गङ्गली थोक होइन, पत्यार थोक भनेपछि हुन्छ। अनि धेरै ठाउँमा फेरि यहाँ पानी जोडिएको छ। यो प्रकृति र संस्कृतिको पनि then भएको जस्तो लाग्छ मलाई धेरै। अब पानी जोडिएको धेरै पानी छ, कुसुम पानी रे होइन, तपाईँको अब चाहिँ भगवती पानी होइन, अब हामी चाहिँ अब यहाँ के भन्छ अरे यहाँ कुँडा पानी होइन, अनि धेरै पानीहरू जोडिएको छ। भगवती पानी मन्दिर पनि पानीमाथि स्थापित भएको मन्दिर हो। आफ्नो चाहिँ पहिलाको पुरानो मौलिकता कसरी संरक्षण गर्ने, किनभने यो चाहिँ ऐतिहासिक ठाउँ हो। यो इतिहासलाई चाहिँ जीवन्त राख्नको लागि हामीले चाहिँ नयाँ नयाँ संरचना, आधुनिक संरचना होइन, पुरानै शैलीमा जानुपर्छ भन्ने पनि त एउटा जागरण हो त यो। त्यो सन्देश चाहिँ गएको छ। र अर्को अलिकति यो एसजिपी मार्फत चाहिँ अलिकति उहाँहरूमा अहिले चाहिँ, किनभने त्यो सपोर्ट चाहिँ होमस्टे प्रवर्धनको लागि थियो, जैविक खेती प्रणालीले थियो, अनि वातावरण सम्बन्धी थियो, र उहाँहरू आफै अलिकति उद्यमशीलता कसरी हुने भन्ने भएको हुनाले अहिले उहाँहरू चाहिँ कम्तीमा अलिकति उद्योगहरू दर्ता गर्नुपर्ने छ होइन, वैधानिक तरिकाबाट चलाउनु पर्ने छ, बचत गर्न जान्नुपर्ने छ, सिकाउनु पर्ने छ भनेर अलिकति आफूसँग भएको अब कृषि उपजहरू होइन, अब पर्यटकीय उपजहरू पनि अब बेच्ने, सुक्री बिक्री गर्ने त्यस्तो खालको चाहिँ अहिले चाहिँ गाउँ गाउँमा त्यो खालको विकास भएको छ।
उहाँहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। जस्तै अब चाहिँ ऊर्जा वातावरण नेपालबाट चाहिँ आउनुभएका हाम्रो चाहिँ कृष्णचन्द्र सुवेदी सर, त्यसै गरी चाहिँ पर्यटनविद हाम्रो चाहिँ हरिसिंह गुरुङ सरले पनि असाध्यै तनहुँसुरलाई चाहिँ माया गर्नुभएको छ र उहाँहरू आइराख्नुहुन्छ र उहाँहरूले धेरै कार्यक्रमहरू पनि ल्याइदिइराख्नु भएको छ र यसरी गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ हाम्रो चाहिँ सामुदायिक वनलाई, त्यसै गरी खानेपानीलाई र अनि होमस्टेलाई लगायत यहाँका जनताहरूलाई चाहिँ यसरी लाग्नुपर्छ, यसरी बुझ्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ असाध्यै ठुलो चाहिँ सहयोग गर्नुभएको छ र उहाँहरूप्रति चाहिँ यो टोल विकास संस्था पनि एकदमै आभारी छ भनेर चाहिँ म हजुरलाई जानकारी गराउँछु सर। जस्तै हाम्रो चाहिँ होमस्टे सञ्चालन यसरी गर्नुपर्छ भनेर उहाँहरूले राम्रोसँग सिकाइदिनु भयो। त्यसै गरी चाहिँ कृषिमा पनि यसरी लाग्नुपर्छ भनेर चाहिँ खेती किसानको लागि नै उहाँहरूले सिकाउनु भएको थियो। हामीले तरकारी खेतीहरू पनि गरेका छौँ त्यही अनुसार। त्यसैले अब खानेपानीहरू पनि अब चाहिँ धेरै सहयोग गर्नुभएको छ। त्यो कारणले चाहिँ उहाँहरूले चाहिँ जुन कामहरू हामीलाई सिकाउनु भएको छ असाध्यै राम्रो छ र त्यो चाहिँ अब चाहिँ हामी बयान गर्नै सक्दैनौँ सर, त्यति राम्रो छ सर।
तनहुँसुरको पर्यटकीय, वातावरणीय, जैविक विविधता लगायतका क्षेत्रमा विभिन्न क्षेत्रबाट भएका कामहरू अगाडि बढिरहेका छन् र यसले एउटा ऊर्जा थपिरहेको छ स्थानीय समुदाय तथा सबैमा भन्ने कुरा त आयो। तर सँगसँगै यहाँ केही भौतिक पूर्वाधार लगायतको आवश्यकता पनि होला या अन्य किसिमका चुनौतीहरू पनि होलान् या अन्य किसिमका स्थानीय समुदायका अपेक्षाहरू पनि होलान्। वास्तवमा ती अपेक्षाहरू के छन्, ती समस्याहरू के छन् र के गर्यो भने यो क्षेत्रलाई अझ राम्रो बनाउन सकिन्छ त, यसै बारेमा हामीले केही स्थानीय समुदायसँग खास गरी यहाँको पूर्वाधार लगायतको पाटोमा कुराकानी गरेका छौँ। यो कुराकानीलाई पनि हामी यहाँनिर जोड्छौँ।
विशेष गरी जसरी बन्दीपुरको एउटा पहाडकी रानी भनेर त्यहीँका ती व्यवसायी व्यापारीहरूले सुरु गर्नुभयो र उहाँहरूले लागेरै अग्रसर देखाउनु भयो, त्यो तदरूपता त अझै पनि घचघच्याउनु पर्ने देख्छु मैले। यहाँको प्रचार प्रचारको कार्यक्रमदेखि र त्यहाँ आउने पाहुनाहरूलाई होमस्टेहरूले गर्नुपर्ने सम्मान सत्कारका कुराहरू, सरसफाइदेखिका कुराहरू, यी सब कुराहरूलाई समग्र निजी क्षेत्र, नगरपालिका, अब पत्रकार यहाँहरू जस्ता पत्रकारहरूले पनि त्यसलाई वाच गरेर त्यसलाई अलिक प्रचार प्रसार गर्न सक्यो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ।
अलिकति बाटो त्यो कालोपत्रे हुन बाँकी भएको मात्रै हो, तर पहुँचको हिसाबले पनि कमी भएन। पानी हामी यहाँबाट धेरै टाढा बोकेर लिएर गएर खान्थ्यौँ। अहिले चाहिँ हामीले पानी पनि, पिउने पानी पनि लिफ्टिङ सिस्टमबाट चाहिँ हामीले पानी पनि यो गाउँमा घर घरमा चाहिँ धारा एक धारा चाहिँ भइसकेको छ।
हाम्रो सुन्तला 50-60 रोपनी जति छ सुन्तला र एभोकाडो गरेर। अनि सुन्तला चाहिँ 600देखि 700सम्म छ होला, एभोकाडो चाहिँ 300देखि 400सम्म छ। अब त्यही 30-40को वरिपरि गए पनि अब हुन्छ भनेर हो। अब हाम्रो नि अहिले गएको साल यही 15देखि 20 लाख जतिको कारोबार भयो होला।
ब्यास नगरपालिकाले पनि यो क्षेत्रको विकासका लागि विभिन्न खालका कामहरू गरेको छ। सङ्घीय सरकारले पनि पुरातात्विक उत्खनन गर्नेदेखि यहाँका पुरातात्विक मठ, मन्दिर र दरबारको पुनर्निर्माण गर्ने लगायतका कामहरू गरिरहेको छ। यसले गर्दाखेरि बहुसाझेदारीमा अहिले पछिल्लो समयमा पनि काम अगाडि बढिरहेको छ। यस अर्थमा परियोजनाले सुरुवात गरेको एउटा अभियान रोकिएको छैन। यसको स्वामित्व सरकार र स्थानीय समुदायले लिएका छन् र काम अगाडि बढिरहेको छ। यद्यपि यो काम पर्याप्त छैन, यहाँ धेरै नै काम गर्नुपर्ने बाँकी रहेको छ। बाँकी रहेका कामलाई सम्पन्न गर्दै यो क्षेत्रको पर्यटकीय सम्भावनालाई अझ व्यापक बनाउनको लागि के कसरी अगाडि बढ्ने प्रयास गरिएको छ त? अब हामी ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ।
तनहुँसुरको प्रवर्धनका लागि त्यसको पर्यटकीय प्रवर्धन, त्यसको विकासका अरू कामहरूमा हामी लागि नै राखेका छौँ। त्यहाँको जैविक विविधता, त्यहाँको ऐतिहासिक पक्षहरू र त्यसलाई विकासका विभिन्न पक्षहरूको बारेमा चाहिँ हामीले त्यहाँको सांस्कृतिक विकासका सबै पक्षहरूलाई तल समेत लगेर फेदी दराई, त्यहाँ अरू मगर जातिहरू, अरू सबैको चाहिँ दुरा जातिहरू सबैको चाहिँ संरक्षण गर्ने अभियानमा एकातिर त्यो गुरु योजना निर्माण हुँदै गयो। अर्कोतिर म ब्यास नगरपालिकामा आइसकेपछि त्यसको एउटा चाहिँ डिपिआरै हामीले निर्माण गऱ्यौँ र डिपिआर निर्माण गरिसकेपछि अहिले नेपाल सरकारको र हाम्रो समपूरक योजनामा त्यहाँ कालोपत्रेको काम भइरहेको छ। मानिसहरूको आइजाइ पनि अलिकति बढेको छ। तपाईँले भने जस्तै त्यो सर्किट निर्माण गर्ने अभियानमा अब हामीले पर्यटन गुरु योजना नै निर्माण गरेर यी कार्यहरूलाई जस्तै छाब्दीसँग जोड्न सकिन्छ, हैन, कुलुङसँग जोड्न सकिन्छ। कुलुङ पनि त्यस्तै एकदमै उत्साही ठाउँ हो। अहिले चाहिँ तपाईँको यो 13 नम्बर वडामा पनि केही चाहिँ झाँक्री थानदेखि लिएर सिद्ध बाबाको चाहिँ धेरै उहरू चाहिँ होइन का स्थितिहरू चाहिँ हामी देखिरहेका छौँ। तपाईँको पुलिमराङसँग शहीद गाउँ पुलिमराङसँग यसलाई जोड्न सकिन्छ, मानुङसँग, गलेखामकोटसँग जोडेर हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने काम चाहिँ गर्न सक्छौँ। अब अधिकांश ठाउँमा बाटो पुगि नै सकेको छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले तनहुँसुर क्षेत्रलाई केन्द्रबिन्दु बनाएर यहाँको पर्यटकीय सम्भावना, यहाँको वातावरण, जैविक विविधता, स्थानीय समुदाय, यहाँको होमस्टे लगायतका बहुआयामिक पक्षलाई जोडेर आजको कार्यक्रम हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। अर्को हप्ता फेरि अर्कै विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजलाई बिदा माग्छौँ। नमस्कार।